युवराज दिपेन्द्रसँग त्यो चाहिँ खुबी थियो। जनताको माझमा जाने, गाउँ गाउँमा जाने, जोसुकै आफ्ना उमेरका मान्छेहरूसँग भेट्ने, सल्लाह गर्ने, राजनीति गर्ने किसिमको उनको क्षमता राजदरबारको राजपरिवार भएको इतिहासमा एकाडेमिक नलेज सबभन्दा धेरै भएको, सबभन्दा बढी पढेको मान्छे दिपेन्द्र हो।
भनेको त्यो हिसाबले युवराज बन्ने भएको हुनाले उनलाई त्यो हिसाबले ट्रेन गरिएको थियो।
त्यो गरिएको थियो। त्यो अवस्थामा गयो राष्ट्रिय अन्तर्राष्ट्रिय युवराजले कैयौँ पटक राजा वीरेन्द्र बाहिर गएका बेलामा कार्यवाहक प्रधानमन्त्री कार्यवाहक राजाको उत्तराधिकारी भएर काम गरिसकेका थिए। युवराज भएर रसिया, चाइना कैयौँ देश भिजिट गरेर त्यहाँ एड्रेस गरेका घटनाहरू हेर्नुहोस्, उनको कति उच्च स्तरको ज्ञान छ। साँच्चै भन्यो भने महेन्द्र वीरेन्द्रको भन्दा अझ माथि ओजस्वी ज्ञान भएको मान्छेको अवस्थाको त्यो खुबी भयो।
भनेको केही त्यो प्रेम सम्बन्धमा त्यस्तो
त्यो कुरा होइन, त्यो भनेको त्यो त एउटा मान्छेको त्यो लिएर आएको यो चाहिँ मनगढन्ते उपन्यासकारले लेखेको कथा जस्तो अब विदेशीले बनाइदिएका हुल्लडबाज कुरा चाहिँ नेपालका दलका नेताले, त्यस बेलाको समाजको अवस्था मैले अघि नै भनिसकेँ नि, यी दलका नेताले जे भन्थे त्यही पत्याउँथ्यो भने
हजुर, भनेको त्यो घटनासँग घटना भयो, भोलिपल्ट नै दिव्यानी चाहिँ जसरी नेपाल छोडेर अमेरिकातिर गए, त्योसँग त्यो घटनासँग कुनै सम्बन्ध छैन।
मान्छे होइन, यो मान्छेको यो मनलाई डाइभर्सन गर्नलाई, मान्छेले मन डाइभर्स गर्नको लागि, बढाउनुको लागि बनाएको एउटा काल्पनिक कथा हो, यो उपन्यास मात्रै हो क्या देव्यानीसँगको कुरा। अब त्यो देव्यानीसँगको कुरा यहाँ जोड्नुपर्ने ल्याउनु पर्ने कुरा होइन, बरु चाहिँ देव्यानीसँग दिपेन्द्रको गहिरो प्रेम थियो भन्ने कुरा यो सबै काल्पनिक कुरा हुन्। त्यो प्रेम भएर चाहिँ दरबारको परम्परा र मान्यता विपरीत न दिपेन्द्र थिए, न वीरेन्द्र थिए, न महेन्द्र थिए। त्यो परम्परागत मान्यता अनुसार दरबारको उत्तराधिकारी ऐन त्यो 2047 सालको संविधानमा पनि हेर्नुहोस्, 2047 सालको संविधानमा पनि दरबारको राजदरबार जम्मै अधिकार राजालाई छोडेर पनि राजदरबार उत्तराधिकारी ऐन बनाउने सम्पूर्ण अधिकार 4-5 निहित हुनेछ भनेर 47 सालको संविधानमा राखेको छ। त्यो परम्परा वैदिक संस्कारको परम्परा अनुसार उत्तराधिकारी बनाउने अवस्थाको नियम 2047 सालको संविधानसम्म निरन्तर आइराखेको छ। संविधान अनुसार राजदरबारको संविधान अनुसार विवाहित पट्टिको जेठो छोरोको जेठो छोरोले मात्रै पाउँछ भन्ने त्यो चाहिँ परम्परागत कुरादेखि संविधान र ऐनमा लेखिया छ। त्यही कारणले राजा महेन्द्रको जेठो छोरो वैदिक परम्परा अनुसार बिहा भएर आएको नभएको कारणले उनी नभएको कुरा सबैलाई थाहा छ नि, त्यो उत्तराधिकार त्यो
भनेको बाहिर जसरी प्रस्तुत गरिएको छ, वीरेन्द्र, तत्कालीन राजा वीरेन्द्र रानी ऐश्वर्यसँग दिपेन्द्रको कुनै त्यस्तो वैमनस्यता, त्यस्तो खटपट थिएन, पटक्कै थिएन।
पटक्कै थिएन, पटक्कै थिएन। कुरा एउटै मात्रै बिहाको कुरा चलेकोमा मैले सुनेको एउटै मात्रै कुरा के थियो भने बिहा गर्दाखेरि कुनै विदेशीको सँग सम्बन्ध भएका मान्छेको बिहा गर्ने बेलामा चाहिँ त्यो नेपालको कुनै नेपालको मात्रै होइन, हरेक देशको गोप्य राष्ट्रिय गोप्यताको कुरा भङ्ग हुन्छ, त्यस किसिमको कुरा चाहिँ सावधानी गर्नुपर्छ भन्ने कुरालाई देव्यानी चाहिँ नेपाली नागरिक भए पनि देव्यानी चाहिँ इन्डियाको भान्जी, इन्डियाको धन सम्पत्ति नातागोता लेनदेन व्यवहार सबै त्यहाँसँग भएको हुनाले नेपालको गोप्यता राख्न सक्छिन् कि सक्दिनन् भन्ने प्रश्न परिवारभित्रमा चलेकोसम्म हुनसक्छ। अरू यी तिनवटा दल विदेशीले उक्साएका दल हुन्। विदेशीले भनेको आदेश पालना गर्ने सिद्धान्तमा बसेका दल हुन्। तर तिनै दलले राजसंस्था उन्मूलन नै होस् भन्न उनीहरूले चाहन्थे या चाहने आँट गरेका थिए थिएनन् त्यो मलाई थाहा छैन। त मलाई के थाहा छ भने आए आप गए झटारो, भए पनि केही छैन नभए पनि केही छैन भन्ने कुरामा यी तिनटै दल थिए।
भन्नुको अर्थ भए पनि नभए पनि भन्नुको अर्थ
होइन, राज संस्था फालिएर पनि रोएर नहिँड्ने, राज संस्था बचाउनलाई नहिँड्ने, राज संस्था भएर पनि राज संस्था चाहिँ उनीहरूले चाहेअनुसार काम गर्न दियो भने राज संस्था विरोधमा खडा नहुने खालका रूपका थिए। तर यो कुरा चाहिँ त तपाईँले उठाएको प्रश्नमा मैले यसरी भन्छु, राज संस्था सशक्त राज संस्था नभएर यिनीहरूलाई काम गर्न दिने राज संस्था भए हुन्छ भनेको भए त 2047 सालमा राजाले आफूलाई 47 सालमै राजाले आफूलाई चाहिँ संवैधानिक राजा भएर बस्न मन्जुर गरिसकेपछि तपाईँले उठाएको प्रश्नको अन्तिम जवाफ त त्यही राजाले मन्जुर गरिसकेपछि त्यसपछि राजा विरोधी गतिविधि गर्नुसँग कुनै अर्थै थिएन नि।
दलहरूको आन्तरिक रूपमा हेर्ने भने उनीहरू चाहिँ दलहरू प्रतिबन्ध नहोस्, राजा संवैधानिक रूपमा बसोस्, बहुदलीय प्रजातन्त्र र संवैधानिक राज संस्था त्यो 2047मै कायम भयो।
हेर्ने हो भने हो
त्यो
कायम भएर 47मा सबै त्यो प्रस्ताव गर्ने यिनै तिनवटा दलका मान्छेहरू जसले आन्दोलनमा भाग लिएका थिए त्यो माग गरेका थिए राजा संवैधानिक भएर बस्नुपर्छ भनेर। उनीहरूको माग, नेपाली काङ्ग्रेसको माग त 15 सालदेखिको राजा संवैधानिक हुनुपर्छ भन्ने केही नेपाली काङ्ग्रेसको हो। त्यो 2047 सालमा आएर राजा संवैधानिक पनि यति धेरै संवैधानिक भयो कि जम्मै अधिकार जनतालाई छोडेर राजा नाउँ मात्रको राजा, वैदिक संस्कार संस्कृतिको केन्द्रस्थल हो, हामी धर्मका पक्षधर हौँ, हामी जोगाएर राखेर कहिले कसैको उपनिवेश नभएको, तिम्रो अगाडि अब 47 सालमा जन्मेको इन्डिया अगाडि इन्डियाको आदेश पालना गरेर झुक्नुपर्ने कुनै कारण छैन। यो स्ट्यान्ड नेपालका राजा महेन्द्रले लिएका थिए। महेन्द्रको हत्या पछाडि पनि त्यहाँ कालो रङ पोतिएको छ र दरबार हत्याकाण्ड त्यो अवस्था बनाउन नसकेको हुनाले दरबार हत्याकाण्ड अब बाह्य शक्तिबाट भएको, यहाँ निर्माणमा बाहिर नक्कली नौटङ्की अफवाह मात्रै फैलाइएको, दिपेन्द्रले मार्यो, दिपेन्द्रलाई त दिपेन्द्रले मार्यो भनेर यो अफवाह फैलायो। दिपेन्द्रलाई मार्नु, दिपेन्द्रले आफ्नो परिवारलाई मार्नुपर्ने कुनै कारणै छैन।
त्यो प्रसङ्गमा त म आइहाल्छु। खास गरी र सिआइएलाई पञ्चायती व्यवस्था राजा हुँदासम्म उनीहरूलाई कुनै आपत्ति थिएन भनेर तपाईँले जे कुरा भन्नुभयो, आपत्ति चाहिँ यहाँनिर थियो भन्ने कुरा पनि त तपाईँले प्रकट गर्नुभयो।
हो,
भुटानी मोडल भनेको परराष्ट्र र सुरक्षा नीति चाहिँ उनीहरूको नियन्त्रणमा रहोस् त्यो चाहन्थ्यो। राजा वीरेन्द्रलाई पनि त्यो प्रस्ताव गएको थियो दरबार हत्याकाण्ड हुनुभन्दा अगाडि।
त्यो प्रस्ताव गएको थियो। एसके सिंह भन्नेले त प्रस्ताव लिएरै आएर यहाँ राखेर यहाँ आएर पशुपतिलाई भेट्ने भनेर यहाँ आएर बसेर लिएर गएको। राजाले चाहिँ बहुदलको घोषणा गर्ने पक्षमै थिएनन्। पक्षमा किन थिएनन् भने बहुदलको त्यो जनमत सङ्ग्रहबाट ल्याएको हो नि, बहुदलीय व्यवस्था हटाएर जनमत सङ्ग्रहबाट ल्याएर बहुदलीय व्यवस्था हारेको व्यवस्था हो, जनमत सङ्ग्रहबाट दलविहीन पञ्चायत व्यवस्था ल्याएको हो नि। त्यो दलविहीन पञ्चायती व्यवस्थालाई राजाले खारेज गर्नुपर्ने अवस्था ल्याउनुमा एसके जैनको रहको जुन इन्डियाको भुटानी राजाको रूपमा बस्यो भने पञ्चायती व्यवस्थै संरक्षण गरिदिन्छौँ हामीले, तिम्रो जस्तो सुकै शासन गरेर नेपालमा यो एउटा कुरामा सही गरिदियो गोप्य मिटिङमा भनेर एसके सिंहले लिएर आएको प्रस्तावमा यो कुरा थियो,
एसके सिंहले राजा वीरेन्द्रलाई त्यो प्रस्ताव राखेका थियो।
राखेका थिए। राजाले चाहिँ म बहुदलीय दिन्छु, व्यवस्थै दिन्छु, सबै किसिमको दिन्छु, नेपाली जनतालाई दिन्छु, विदेशीको हातमा एउटा सुनको पनि दिन्न भनेर अस्वीकार गरेको त्यसको प्रतिफल चाहिँ रहले दरबार हत्याकाण्डको अनि तानाबाना बुन्न थालेको हो।
हजुर, यदि राजा वीरेन्द्रले त्यो भुटानी मोडलको प्रस्ताव मानिदिनु भएको भए, भुटानी मोडलको राजा बनेर बस्न तयार हुनुभएको भए र सिआइएले त्यो घटना घटाउने थिएन।
थिएन।
मुख्य यसको पछाडिको हात घटना घटाएको चाहिँ र सिआइएले नै हो खास।
मुख्य हो, त्यसमा शङ्का गर्नु पनि ठाउँ छैन। यिनीहरू दलहरूलाई आफूलाई चाहिने इन्फर्मेसन नेपालका यी दलहरू जुन अहिले सत्तामा भएका तिनवटा दल छन्, यी होइन सत्तामा भएका, त्यसपछि 47 सालपछि सत्तामा भएका तिनवटा माओवादी, यी दलहरू जुन छन् यी दलहरूले टुल्सको रूपमा दरबार हत्याकाण्डमा टुल्सको रूपमा यिनीहरूलाई प्रयोग गरेका छन्।
हजुर, अहिले त छैनन् उनीहरू। त्यति बेलाका काङ्ग्रेस, एमाले, पछि माओवादी। हजुर
मैले प्रयोग गरेका धेरै हजारौँ कारण छन्, म दुईटा कारण तपाईँलाई अहिले देखाइदिन्छु प्रयोग भएको भने। अहिलेका राष्ट्रपति रामचन्द्र पौडेल त्यसबेला गृहमन्त्री थिए।
हजुर।
रामचन्द्र गृहमन्त्री भएको बेलामा दरबारमा शान्ति सुरक्षाको ब्यालेन्स गर्नको लागि सेना पनि बस्थ्यो, प्रहरी पनि बस्थ्यो। 200 जना प्रहरीहरू चाहिँ रोयल पुलिस भन्थ्यो त्यहाँ बस्नेलाई, रोयल पुलिस।
रोयल पुलिस,
200 जना रोयल पुलिस बस्थ्यो, जसले चाहिँ दुईटा भएपछि इन्टेलिजेन्स, रोयल पुलिस र सेना भएपछि यिनी तिनटाको बिचमा अन्तर्क्रिया भएर एकले अर्कालाई बदमासी गरेर दरबार हत्याकाण्ड जस्तो घटना घट्ने किसिमको अवस्था आयो भने एकले अर्कालाई इन्फर्मेसन दिएर रोक्न सक्थ्यो। त्यो ब्यालेन्स मिलाएको थियो। अब त्यसबेला यो बाह्य शक्ति जसले चाहिँ यो घटना घटायो भने त्यो बाह्य शक्तिले त्यो प्रहरीलाई दरबारबाट आउट गर्नुपर्ने महसुस गर्यो। अनि बाह्य शक्तिले नेपाली काङ्ग्रेस पार्टी मार्फत गृहमन्त्री रामचन्द्र पौडेललाई गृहमन्त्री भएको बेलामा यिनकै पालामा त्यो दरबारबाट प्रहरीलाई हटाइयो। अब रामचन्द्र हटाइयो।
त्यो रोयल प्रहरीलाई हटाइयो।
अब त्यो हटाउन चाहिँ विदेशीले दिएको निर्देशनमा काङ्ग्रेसले निर्णय गरेर काङ्ग्रेसको सरकारले त्यो हटायो। त्यो हटाउनुमा चाहिँ यो दरबार हत्याकाण्डलाई काण्ड गराउन हटाएको भन्ने चाहिँ रामचन्द्रलाई थाहा नहुन सक्छ। तर हटाउने आदेश पालना गरेर किन हटाउन खोजियो, किन हटाइयो भनेर त खोजेन नि त, आदेश पालना गरिदिए, हटाइदिए। अब अर्को उदाहरण यो त यस्ता सयौँ उदाहरण छन् कसरी विदेशीले यो चाहिँ डिप स्टेट भन्छन् नि, त्यो डिप स्टेटको भरमा काम गरिरहेको छ कि।
हजुर।
अर्को एउटा उदाहरण चाहिँ अब यो बाबुराम भट्टराईको लिनुहोस्, जो रहबाट चलेर माओवादीका सशक्त कार्यका 2 नम्बर टप 2 नम्बर नेतृत्वका मान्छे हुन्। अब त्यसबेला बाबुरामले कान्तिपुरमा दरबार हत्याकाण्ड हुने कुरा र दरबार हत्याकाण्ड बनाउने विषयको कुरा थाहा पाएको कुरा कान्तिपुरमा दरबार हत्याकाण्ड हुँदाको भोलिपल्टको कान्तिपुरमा चाहिँ यो सबै कुरा लेखेको उनको आर्टिकल छापिया छ। उनको आर्टिकल अहिले पनि कान्तिपुरमा छापिया छ। पल्टाएर हेरेर तपाईँहरू पत्रकारले विश्लेषण गरेर त्यसको रहस्य पत्ता लगाउन सक्नुहुन्छ।
दरबार हत्याकाण्ड भएको भोलिपल्टै त्यसको निष्कर्ष सहितको
भोलिपल्टै छापिया छ। होइन, निष्कर्षसहितको होइन, त्यो आर्टिकल पढेपछि थाहा हुन्छ। अब पढ्नु भए पनि थाहा हुन्छ, त्यो आर्टिकल पढ्नुहोस् खोजेर पाइन्छ।
भनेको त्यो आर्टिकलमा उनले खास दिन खोजेको सन्देश चाहिँ के छ त?
होइन, मैले भन्न खोजेको कुरा के मात्रै भने दरबार हत्याकाण्ड भोलि हुँदैछ भन्ने त्यो आर्टिकल दरबार हत्याकाण्ड भइसकेपछि लेखेर कान्तिपुरमा पठाएर छाप्न भ्याउँदैन। तपाईँले मैले आर्टिकल लेख्यो भने आर्टिकल लेखेको आर्टिकल त्यति चाँडै छापेर निकाल्न सकिँदैन।
आज भयो राति 8 बजे दरबार हत्याकाण्ड भयो, भोलि बिहानको पत्रिकामा कान्तिपुरमा आयो त्यो।
आएछ।
हजुर,
अब त्यो पत्रिकामा चाहिँ यो सबै दरबार हत्याकाण्डको कुरा चाहिँ छापिएका बेहोराका कैयौँ बेहोराहरू त्यो उनको लेखमा छ। त्यो लेख पहिले नै उनले कसरी थाहा पाए त भन्ने, त्यो लेख पहिले नै उनले कसरी थाहा पाएर लेखे त भन्ने कुरामा त त्यो रहको डाइरेक्ट मेम्बर हुन् नि त, यिनी रहको आदेश पालक गर्ने मित्रका हुन्। यिनलाई प्रयोग गरेर यिनी मार्फत के के भएको थियो भन्ने कुरा त यिनलाई थाहा भएको कारणले नै त्यो लेख लेखे भनेर यसलाई चाहिँ दुर्गा प्रसाईले एउटा दुर्गा प्रसाईको म कोट गर्न चाहन्छु। दुर्गा प्रसाईले एउटा के भनेका छन् भने बाबुरामको नाकमा खुर्सानीको धुलो पिनेर हाल्यो भने अनि फुरफुर्ती कसले कसरी गर्यो भन्ने कुरा सबै एकै घन्टामा छेर्छ, सबै कुरा बताउँछ। नाकमा चाहिँ एक मुठी खुर्सानीको धुलो हालेर चाहिँ बिहान लियो भने बताउँछ भनेर भने रहस्य खुल्छ भनेका छन्।
एकै घन्टामा सबै रहस्य चाहिँ बाहिर आउँछ।
त्यो भन्नुको पछाडि मैले भनेको त्यो आर्टिकल जुन लेखेको छ त्यो आर्टिकल सन्द गर्न नपाइकन लेख्न सक्ने आर्टिकल छँदै छैन। भनेपछि यी तिनवटा दल प्रयोग भएका हुन् दरबार हत्याकाण्डमा, डाइरेक्ट इन्भल्भ नभए पनि प्रयोग भएका हुन् भन्ने कुरा मैले दुईटा नमुना उदाहरण मात्र दिएको हुँ। यस्ता कुराहरू चाहिँ प्रशस्त मात्रामा चाहिँ छन् जुनले दरबार हत्याकाण्ड गराएको। दरबार हत्याकाण्डमा चाहिँ त दरबारको कोही पनि दरबार हत्याकाण्डमा योजनामा चाहिँ दरबारमा कोही पनि उत्तराधिकारी बाँचेर नरहुन्, जसको कारणले चाहिँ राज संस्था कन्टिन्यू भइ नराखोस् भन्ने आशयले दरबार हत्याकाण्डमा उत्तराधिकारी हुन सक्ने सम्भावनाका सबैको हत्या गर्ने योजना थियो। जुन योजना अनुसार दरबार हत्याकाण्डमा दरबारियाहरू जति मारिए त्यसमा चाहिँ राजा ज्ञानेन्द्र पनि मारिने लिस्टमा थिए।
राजा ज्ञानेन्द्र पनि मारिने लिस्टमा किन, कारण चाहिँ?
ज्ञानेन्द्र मारिने लिस्टमा थिए होइन, उनी उत्तराधिकारी हुन पाउने मध्येका परे नि त।
हजुर हजुर,
कोही पनि दरबारको उत्तराधिकारी हुनै नपाउने, राजाको उत्तराधिकारी भएर राज संस्था जीवन्त नरहने बनाउन चाहेका थिए नि त्यो दरबार हत्याकाण्डमा त। अब राजा ज्ञानेन्द्र त कसरी बाँच्यो भने उनी त प्रकृति संरक्षण कोषको मिटिङमा चाहिँ बाट राष्ट्रिय निकुञ्ज, चितवन राष्ट्रिय निकुञ्जबाट त्यो मिटिङको लागि पोखरा गएका थिए। त्यो राति त उनी त्यहाँ थिँदै थिएनन् र पो बाँचे त,
दरबारभित्र ज्ञानेन्द्रको पनि उपस्थिति भएको भए उनको निशानामा गोली पर्थ्यो।
मारिन्थे पर्थ्यो। कान्छा भाइ पनि मारिएको त्यो कारण निजानमा त्यो उत्तराधिकारी बाहेकका अरू सदस्य जति अरू दरबारमा उपस्थित भएका जति मारिए त्यो झुक्किएर मारिएका हुन्, गोली पड्केर गएर मारिएका हुन्। तर चाहिँ मार्ने लक्ष्य राखेर मारेका मध्ये त यी दरबारका कोही पनि उत्तराधिकारी नरहने गरेर मार्न खोजेको थियो।